गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सभा जीटीए अन्तर्गत दार्जिलिङ जिल्लाको रिम्बिक लोदोमा समष्टिमा फेन्सेटारदेखि अप्पर फेन्सेटारसम्मको सडक निर्माणमा ढिलाइ हुँदा त्यहाँ बसोबास गर्ने स्थानीयहरू बर्खामा ज्यानकै जोखिम हुने भन्दै चिन्तित बनेका छन्। सडक निर्माणका लागि तीन तीन पटक नरिवल फुटाएर शिलान्यास गरिए पनि अहिलेसम्म सडक निर्माण नहुँदा बर्खामा ठूलो समस्या हुने भन्दै गाउँका केही स्थानीयहरूले जीटीएलाई सडक निर्माण किन हुन सकेन भन्दै दुखेसो पोखेका छन्। गाउँका स्थानीय अशोक कामबाङका अनुसार क्षेत्रका सभासद नोर्दन शेर्पाले सडकको शिलान्यास गरी कन्ट्र्याक्टरलाई सडक निर्माणको काम सुम्पे पनि काम अगाडि बढेको छैन। उनले भने, सडकको काम अलिकति गरेर ठप्प भएको छ। सभासदले सडकका लागि कन्ट्र्याक्टरलाई भन्न भने पनि कन्ट्र्याक्टरले भने जीटीएमा पैसा नभएका कारण काम नबढेको बताउँदै आएका छन्। उनीहरूले सडकमा प्रोटेक्सन वाल नबनाउँदा गाउँका 25 घरहरू बर्खामा पहिरोको जोखिममा रहेको बताएका छन्। उनीहरूले विभिन्न बहानामा जनतालाई झुक्क्याउन नहुने भन्दै न्यायको माग गरेका छन्।
रिम्बिक लोदोमा समष्टिको अन्तर्गत ग्राम पञ्चायत टु लोदोमा अन्तर्गत अप्पर फेन्सेटार, यो लोवर फेन्सेटारदेखि अप्पर फेन्सेटार जाने रोडको अवस्था अति नै नाजुक छ र ती तीनपल्ट नरिवल फुटाएर यसको यहाँ हामीलाई यस्तै झुक्क्याउने काम भइरहेछ। र अब यो बर्खायाम आइसक्यो, यो बर्खायाममा हामी कहाँ जानुपर्ने? कन्ट्र्याक्टरले भन्छ उता अगाडि के अरे फन्ड छैन र यता सभासदलाई भन्छ कन्ट्र्याक्टरले दिएको, र यदि फन्ड नभएको खण्डमा हामीलाई चाहिँ किन यसरी विचलितमा पारेको? यो मात्रै होइन, कमसेकम यहाँदेखि गएर कमसेकम 20-25 घरलाई एकदमै धरापमा पारेको छ। अनि यस्तो एकदमै नाजुक अवस्था छ। यो पानी परिने समयमा हामी कहाँ जानुपर्ने? यहाँ हाम्रो काकाको घर पनि पोहोर झन्डै पुर्यो। यो मेरो घर यहाँ माथि हेर्नुहोस्, यो घर अति नै नाजुक छ। यो यिनीहरूले देवाल लाउने या हामीलाई यो पालि चाहिँ हामीलाई मार्ने, यसमा एउटामा एउटा चाहिँ उहाँहरूले जवाब दिनुपर्छ कन्ट्र्याक्टरले। र विशेष हामीलाई सभासद या हाम्रो जीटीए चिफ अनित थापालाई पनि हामी यहीँबाट आह्वान गर्छौँ कि छिटोभन्दा छिटो यो बर्खायामभन्दा अगाडि नै हाम्रो यो रोड चाहिँ एकदमै इमिडिएटली कम्प्लिट हुनु चाहियो। हामी यही आह्वान गर्छौँ। यो हाम्रो काकाले भन्नुहुन्छ।
बर्खा त लागिसक्यो, अब कुन जुनीमा त्यो यो रोड बनिने, कुन जुनीमा रोड बनिने यो?
मेरो जोक पारेको
अब बर्खा त लागिसक्यो होइन। अब घर घर अब पोहोरको साल यहाँ मेरो घर हो झनै पुरिहाल्यो। र पनि मैले कति चाहिँ त्यहाँनिर मैले मेरै नोक्सानी भइराखेको छ त्यहाँनिर। अब त्यो चाहिँ निर्णय कसले लिने त्यो पो छ त, मैले त त्यो पो छ त निर्णय हो कि होइन?
आमा भन्ने, छ्यामा भन्ने, छ्यामाको भनाइ चाहिँ के छ? छ्यामा
पानी
अब मेरो भनाइ चाहिँ के छ भने नि, अब यो फेन्सेटार बाटो चाहिँ सबभन्दा कच्चा चाहिँ यहाँ अशोक जेठा र हेमन्त जेठाको घर चाहिँ छ। पहिरो तान्ने डरसरी बसेको छौँ।
परेको छ
यो चाहिँ जसरी भए पनि वाल लगाइदिने, जसरी भए पनि हाम्रो घरलाई चाहिँ
तुरुन्तै
पहिरोको डर चाहिँ नहोस् न, पहिरोको डर नहोस् बर्खाभरि, त्यो म त त्यही भन्छु नि।
आमा,
6-7 वर्ष भइसक्यो।
तुरुन्तै जहिले जहिले हामीलाई वाललाई चाहिँ हामीलाई लुगा नदिने अनि यो बाटी चाहिँ तुरुन्तै बनाइदिनु पर्ने छ।
एक राउन्डमा त एक विचारमा त मै मारेको, मै मारेको।
अब ती तीनपल्ट चाहिँ हामीलाई यसरी नरिवल फुटाएर हामीलाई दोधारमा पार्यो। यो पुरै गाउँको मान्छेलाई दोधारमा पारिरहेछ। यो जहिले आउँछ नरिवल फुटाउने, पर्सि आयो नरिवल फुटाउने,
5 बिटा धुप पनि बालेर फाइदा भएन है यो चाहिँ।
त्यही त।
निकर्सी आयो नरिवल फुटाउने, अनि नरिवल फुटाएर हामीलाई चाहिँ धरापमा राखेको छ। यो चाहिँ हामीलाई के गरेको, हामी एकदमै ब्याकवर्ड एरियामा छौँ। रिम्बिक लोदोमा समष्टि अन्तर्गत पर्ने यो हाम्रो ग्राम पञ्चायत टु लोदोमा लोवर फेन्सेटारदेखि अप्पर फेन्सेटारको जुन चाहिँ रोड बाटो खनिएको थियो, यो बाटो त सबै धरापमा पारिरहेछ। न कन्ट्र्याक्टरले हामीलाई फोन गर्दा कन्ट्र्याक्टरले उल्टा हामीलाई धम्काउने र यो जीटीए चाहिँ कन्ट्र्याक्टरले नै चलाइरहेको रहेछ कि भन्ने हामीले बुझिसक्यौँ। किनभनेदेखि अहिलेसम्म हाम्रो बाटो कम्प्लिट गरेको छैन। हामीले यो बर्खामा हामी कहाँ गएर सुत्नुपर्ने, के गर्नुपर्ने, कसो गर्नुपर्ने? यहाँ हेर्नुहोस् तपाईँहरूले, यहाँ तिरपल छाइरहेछ, यहाँ बाटो हेर कसरी झुन्डाइरहेछ घरहरू। यहाँ माथि हेमन्त काकाको घर पनि त्यस्तै नाजुक भइरहेछ। बर्खामा हामी घरमा सुत्दैनौँ, तर आज हाम्रो सबैजना आँखा चिम पारेर यहाँ हामीले तमासा देखिरहेछ। हाम्रो जीवन, हाम्रो जिन्दगी चाहिँ धरापमा पारेको छ। आज या भोलि विकालमा हामी मर्ने सम्भावना छ। यस्तो मेहनत गरेर बनाएको घर हामी बेरोजगारीले यसलाई कम्प्लिट गर्न हाम्रो लागि कमसेकम 100 वर्ष सोच्नुपर्ने कुरा हो। यो घर केही भइहाल्यो भने चाहिँ। र विशेष हामीलाई चाहिँ यहीँबाट आह्वान गर्छौँ, चाँडोभन्दा चाँडो यो कि हाम्रो बाटो हुने बनेको हुनु पर्यो। किनभनेदेखि चाहिँ हामीले चाहिँ यो बाटो चाहिँ उनीहरूले भने कि यति one phase three phase, one phase two phase three phase भन्यो, लास्टमा आएर वान फेस पनि गरेन, टु फेस थ्री फेसको त कुरै छोडिदिनुहोस्। यो यस्तै हामीलाई ड्रामाबाजी गरेर झुकाएर यता त्यता यतिकै गरिरहेछ। तर यो चाहिँ एउटा चाल मात्रै भन्ने हामीले बुझिसकेको छौँ र यसको चाँडोभन्दा चाँडो हामीले चाहिँ जवाब चाहियो। धन्यवाद तपाईँलाई।